थोतो।
यता हेरेर भन्ने हो, त्यहाँ उता कल गर्दै बोयफ्रेन्डलाई म्युट हान्दै नबोला। हामीले बुझ्दैन र कुन गोरुले कति घाँस खान्छ भन्ने कुरा।
फेरि त्यही गोरु तपाईँ हो के, घाँस हाल्ने चाहिँ म हो।
त्यो हाल न पहिला खाउँला, के पर्यो, खानु कुन ठुलो कुरो र भोक लाग्ने बेला।
ठिकै छ होइन, माया गर्नु त मायाले गरेर बोलेको त ठिकै छ नि। थोतो।
यता हेरेर बोल नि त, के को उता हेरेर साला मेरो अनुहार हेर्ने बोयफ्रेन्डले माया गरिरहेको छ।
अनि यता हेरेर बोल्यो भने तपाईँले दिँदैन अनि के गर्नु म अनि?
अब यता सिधा आँखा जुदाएर बोल न, केही भन्न खोजेछ भने।
भन्न खोजिरहेको सुन्नु परेन त अनि। यता हेरेर बोल्नु अलिकति यसरी आँखा तरेर बोल्ने केही चिज भन्न लाग्छ अनि डर लाग्छ नि त, केही चिज भन्न लाग्छ अनि डर लाग्छ नि त, त्यही भएर यता फर्केर भन्ने हो क्या।
नै मान्छेले के, मान्छेले नै
आँखा जुदाएर बोल्नै सक्दिनँ अनि।
यहाँ सुन्नु, तपाईँको लागि एउटा सूचना पनि भयो, एउटा शिक्षा पनि भयो है। मान्छेले डराएर बोलेर यता फर्केर बोलेर डराइ डराइ गऱ्यो भने त्यो काम केही पनि पुरा हुन्न क्या। सिधा आँखा केही ल सापट्टि पैसा माग्न नै जाओस् न, मलाई पैसा चाहिएको थियो भनेर यसो फर्क्यो, यसले पक्कै दिन्न भने सबलाई थाहा हुन्छ क्या। यस्तरी हो नि बोल्नु हो, ल न म यो बेलामा तिर्दिन्छु भन्छ भने देऊ, हुँदैन भने नदेऊ, फ्याट दिन्छ।
तपाईँले दिनु नि पर्छ।
इक्जाम्पल पैसालाई ल्यायो हामीले, यसमा माया प्रीतिको पनि कुरा हुन्छ।
तपाईँले दिँदैन भने पठाइदियो, त्यही भएर यसरी हेरेर भन्नु भने त यसरी भन्छु नि।
सब मान्छे, तपाईँ पनि मान्छे, म पनि मान्छे, यस्तरी जुदाउन आँखा ए किन घुमाउनु पर्यो?
तपाईँले जुदाएर भने नि तपाईँले दिने होइन क्या अरे मलाई।
टाढा टाढा त के केही बोल्नु छ भने मलाई चाहिँ मसँग चाहिँ आँखा जुदाएर बोल्नु, म पनि यस्तो लुकेर झुकेर बोल्ने होइन, म पनि बोल्नु छ भने टक्क हुन्छ हुन्छ मित, नभए यता सित ढाकै हो म, अनि नभए घरमै बुढी छ कुकुर ट्याट्या त्यस्तो हुन्छ।
ल ठिक छ, यहाँ मलाई हेरेर, मलाई हेर्नु यहाँ, पहिला मलाई हेर्नु यहाँ।
हेर्नु त हेरेकै छु त, अघिदेखि हेरेकै।
नमस्ते भाउजू रे। यहाँ सुन्नु, न्यु इयर आयो, मलाई न्यु इयरमा नयाँ लुगा नकिनिदिने?
न्यु इयरमा नयाँ लुगा लाउनु पर्छ भने के छ र, नुहाउ न, पुरानो लाएर जाऊ। न्यु इयर नेपाल
न्यु इयर आयो, न्यु इयर आयो, नयाँ लुगा, नयाँ चिज, नयाँ ठाउँ, नयाँ नयाँ चिज, सबै कुरो नयाँ नयाँ गर्नुपर्छ अरे।
नै
अनि मलाई त चाहिन्छ।
त्यो पुरानै सोच नगर नानी, नयाँमा नयाँ सोच गर न। आजदेखि चाहिँ बोयफ्रेन्डलाई माग्दिनँ भन,
त्यो म त नयाँ सोच्छु त अनि, त्यो नयाँ सोच्नु अब नयाँ चिज गर्नु पर्यो, नयाँ लुक्स दिनु पर्यो,
बोयफ्रेन्ड गर्लफ्रेन्डलाई त यात्रा पनि माग्दैन हामीले।
न्यु लुक्स दिनु पर्यो।
बोयफ्रेन्ड बुढालाई माग्न छोडिदिन्छु यो सालदेखि, नयाँ साल हो, हामीले हिजोको त्यो मगन्ते बानी छोडिदिउँला, जे छ त्यसैमा रमाउला भन्ने त्यो कुनै कुनै छोड्ने साल हो क्या। त्यो हिजोको साल छोड्यो, त्यसपछि अगाडिको सालमा त्यो बानी छोडिदिन्छु भन्ने हो क्या। नुहाउ न, नुहाएर हिजोकै कपडा लाऊ, तिमीलाई कसले ओइ हिजो कपडा किन ल्यायो भन्छ होला।
भन्छ नि मान्छेले, भन्दैन त नि। तपाईँ पो पुरानो त नि, तपाईँ पो पुरानो कुरो सबै चल्छ त नि। तपाईँले त के को नयाँ र सया नि, मलाई त चाहिन्छ।
मेरो पनि पुरानो सबै कहाँ चल्छ र आजकल
नयाँ चिज अनि नयाँ सुरु भएपछि सबै कुरो नयाँ चाहिएन त नि।
त बुढो भएर क्या हो, 2 दिन चल्छ 3 दिन चल्दैन मोटर बाइक क्या।
हो त्यो सुन्नु न,
जति फकाए पनि म फकिनेवाला चाहिँ छैन। हेर सिधा कुरा जनतामा
राम्रो कुरा गर्न लाग्छु उसलाई त। थोतो सुन्नु न,
सुन्न त सुन्छु, कान दिएकै छ भगवान्ले।
Happy merry Christmas.
Happy merry Christmas सबैजनालाई गाइजहरू, जतिजना हेरिरहनु भएको छ उतातिरको साथीभाइ यताको साथीभाइ सबैजना ह्याप्पी क्रिसमस।
मलाई त छैन,
तिमीलाई पनि भन्दैछु त हो, अनि लास्टमा त
मलाई मैले भनेको सबैजनाले मलाई चाहिँ छैन। मुर्तर लठङ र मरिजा।
आफ्नोलाई कसै कहिले पनि भन्दैन क्या छोरा मान्छेले। आफू यहाँ सुन्नु न, आफ्नो आफ्नो मान्छे ओइ रन्डा सुन्दै सुन्दैन, उसको मात्रै सुन्नु परेको छ मैले।
मैले भने त सिक्ने।
आफ्नो मान्छे भनेको आफ्नै घरमै हुन्छ क्या। घरको बुढीलाई भन्दा पनि छिमेकी बुढीलाई माया किन गर्छ त छोरो मान्छेले?
त्यसो घरको बुढी त घरमा भइहाल्छ, किन भन्नु पर्यो भन्ने सोचले बस्ने होला त होइन?
माया त घरकैलाई गर्छै गर्न चाहिँ, तर देखाउँदैन घरको मान्छेलाई। छिमेकीले गरे पनि घरको मान्छेले जति माया चाहिँ गर्दैन, तर देखाउँदैन क्या आफ्नो घरको बुढीले। आमा मेरो बुढाले यत्रो माया,
देखाउने घरकालाई हो, माया गर्ने नि घरकालाई हो। सिक्ने
त्यस्तो त यात्रा पनि हुन्न, यात्रा चाहिँ पत्र होला।
मरिदिन्छु अनि। न मगाइ जाऊ बरु,
ल सुस्मीजी,
मगाइ मोठे जाऊ न, मगाइ मोठे।
हामी चाहिँ के भिखारी जस्तो लाग्यो क्या हो? हामी मकै मोटी जग्गा दिनु पाउँदैन।
मिलेर के गर्नु, लठ्याङ्ग्रे लन्टोङ्गे लठ्याङ्ग्रे लठ्याङ्ग्रे कुरा गर्छ, मिलेर के गर्नु?
हेपी हो,
मगाइ मोठे जाऊ न।
ए सेम हो क्या, यो पनि मकै मठे नै हो।
ओइ कसले ल्याइदियो? मैले पठाएको है भुटेर।
खाएर सक्नु लागेको थियो, भुस मात्रै रहेछ। हजुर
म तपाईँलाई नयाँ यता हेर्नु न, नयाँ चिज देखाउँछु क्या।
सुकुरी पनि छ आज त।
सुन्नु न, मैले यहाँ नयाँ चिज देखाउँछु। वेट, सँगै खाने ल, सँगै खाने ल।
भन्नु
वेट, देख्नुभयो के हो?
घिउ
घिउ अनि
घिउ र दुईटा बोकाको अन्डा रहेछ।
राम्रोसँग हेर्नु न,
त्यस्तै देखिरहेछ।
घिउ जानु लाग्यो क्या।
फ्राई गरेको हो र कि घिउमा डुबा हो अन्डा, त्यस्तै देखेको है साथीहरू।
झ्याइकुट हो, झ्याइकुटी
तिन पानी हो रे त्यो।
हो, झ्याइकुटी।
हामी जस्तो सोझा साझालाई रक्सी खुवाउनु नखोजे केटीकेटीहरू होइन।
Thank you.
घिउ पनि छ, घिउ पनि छ, तर रक्सी जाँच चाहिँ देखाउनु मिल्दैन।
Guys, one रोज हानौँ न। आज त म थोदुलाई डान्स गराउँछु गाई, मैले जितोस् त। लु गाइस, एउटा रोज हानौँ त।
ल गाइस, म ए सबजनाले 500 जनाले ट्याप ट्याप गरौँ त। यी नानीले टाउको तल खुट्टा माथि हो।
ट्याप ट्याप गरेर गाइस गेम विन गराइदिनु
पहिले मलाई डान्स गराउँछ।
1000 चाहिँ क्रस गराउनु पऱ्यो। आज म थोतुलाई डान्स गराउँछु नि। म आज त मेरी क्रिसमस पनि हो, आज त डान्स गर्नुपर्छ। आज त जिते कि डान्स गर्नुपर्छ। Thank you Leo. आज त तपाईँ त डान्स मात्रै हान्यो आज तपाईँ त।
सुस्मी, तिमी सुस्मी
हजुर।
तिमी क्रिस्चियन हो?
अह नाइ, होइन,
जय मासी भन्न लाग्थ्यो।
म क्रिस्चियन भएको भए त तपाईँले अघि नै जय मसी भन्दैन, लाग्छ नमस्ते गरेर बस्थ्यो होला। यो क्रिसमस आएको भएर पो ह्याप्पी मेरी क्रिसमस भनेको त नि।
मनिषालाई भन्न पर्ने, मनिषालाई भन्न खोजेको थिएँ, तिमीलाई भन्न खोजे आएँ।
Thank you Leo. मन्सा दिदीलाई चाहिँ भन्न सक्छु, मन्सा दिदी त्यही हो, मन्सा चाहिँ हो।
मनिषा क्रिस्चियन हो, थाहा छ मलाई।
दिदीले फेरि बहिनी हो नि मन्सा त मेरो।
तिमी मेरै मान्छेहरूलाई सबैलाई आफ्नै बनाउँछ त। यो राम्रो छेन चाहिँ होइन है।
मन्सा बहिनी हो, मन्सा त मेरो बहिनी हो।
अब कसले कसले हेर्छ र उमेर आजकल?
मैले हेरेँ नि त अनि
केटाहरूलाई माया लाग्न थाल्यो भने चारवटाको आमालाई पनि माया गर्न थाल्छ हामी। छोरो मान्छेको पैसा मात्रै चल्नुपर्छ, चारवटाको नानीको आमालाई पनि I love you भनिदिने हो।
2.5 वर्ष म त
डराउने हो र लभ गर्नलाई? ऊ ठ्यासाको भन्ने सुने क्या है।
आज थोतुलाई गाइज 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 हानु न।
यथार्थ हो, म जहिले पनि यथार्थ बोलिरहेको हुन्छ, बुझ्दैन केटाहरूले। हामीलाई मन मात्रै पर्नुपर्छ। हामीलाई मन भनेको फेरि धेरै पर्या हुन्छ कि घरमै भए पनि छिमेकी हेरेर छिमेकी मन परेको हुन्छ। घरमा बुढी छ, बुढी हेरे बुढी पनि राम्रो, साली हेरे झन् साली राम्रो, सालीलाई पनि पट्याउन सके। साला छोरो मान्छेको दिमागलाई चाहिँ मान्नुपर्छ क्या, रोबोट जस्तै हो। ए गुगल जस्तो भन्नुपर्ने, अलिकति बिगारेर बोल्यो भने सरी। क्या त गरौँ न गाइस, गफै गफमा त्यो त
सुन्नु न, सुस्मिता थोतेको लभ परेको हो र? अरे लभ परेको होइन, बिहे गरेको, बिहे गर्ने अब आउने बित्तिकै बिहेको फिक्स भइसक्यो।
हो त्यो त हो। अस्ति तिमी र मेरो बिहाको लागि क्या एक्लै बोलेको छ यार, नाचेको पो रहेछ त, बोलेको भए त सुनिहाल्थ्यो होला। तिमी र मेरो बिहा रन्डोले सुनेकै छैन, अनि कहाँबाट बोल्ने हो र मैले? सम्धि कतिवटा रातो घोडा
सुनिरहेको छु क्या, सुनिरहेको छु क्या,
चढिसक्नु भयो भन्नु दुई हजुर भन्नु न।
सुनिरहेको छु। तपाईँ र मेरो लभ परेको हो र? अरे लभ परेको होइन, बिहे फिक्स भइसक्यो हाम्रो त आउने बित्तिकै बिहे हानिहाल्ने हो।
बिहा पनि फिक्स भएको हो हाम्रो है।
अँ हो नि,
अनि अस्ति मैले आजकल बिहामा धेरैले पैसाको माला लाउने देखिरहेको हुन्छ क्या,
फेरि हाम्रो त यता छैन नि त फेरि पैसाको माला लाउने चलन।
होइन? धेरै देखिरहेको हुन्छ तामाङहरूको चाहिँ झन् प्रायः। अनि मैले पनि 2-4 लाख जतिको चाहिँ पैसाको माला भनेर अर्डर गरेको, त्यो मान्छे त गायबै भयो। भोलि पुलिस स्टेसन जाँदैछु मैले, पर्सि नभए फेसबुकमा हेर्नु होला, स्टेटस भने लेख्छन्, त्यसपछि पोस्ट पनि गरिदिउँला।
पुलिस स्टेसन गएर चाहिँ के गर्यो तपाईँले?
पैसा उठाउँला, नभए फर्केर आउँला।
बागलुङतिरको केटी बिहे गर्नुपर्छ, त्यहाँ पैसाको माला लगाइदिने कि तेमलतिर गर्नु पर्यो?
त्यो त बुढाले लाउने होइन र?
काम छैन रहेछ अरे। Thank you Leo.
hello या सुस्मी,
हजुर
त्यो ससुरालीले लाउने हो र?
को ससुर भन्नाले?
ससुराली तर्फबाट लगाइदिने माला हो र त्यो पैसाको? बुझ्दैन यो।
खै
अनि कहाँको बागलुङतिर भनेको त जहाँ पनि लाउन मिलिहाल्छ नि पैसाको माला उनेसी।
मिल्दैन, हाम्रो त यता लाउँदैन, चलनै छैन।
पैसा भए पो लाउने हो त। हामीसँग त छ पनि थियो पनि, माला पनि उन्न लगाएको, राणा भागेको छ। भोलि पछि 2-4 दिनपछि हेर्दैछ होला सायद लाइभ होइन। अन्त जनकुनामा जाऊ,
तपाईँले दिनुभयो भने तपाईँले दिए पो पैसाको माला हुन्छ त नि।
3-3 लाखको माला थियो, 6 लाख रुपियाँ डुबेको छु म। भोलि पुलिस स्टेसन जाँदैछु। पर्सिको दिनदेखि भिडियो फटाफट हालेको हाले गर्ने हो, यसको नाम लिँदै फोटो राख्दै हाल्दै सुनिरहेको छ भने फ्याट्टा दाइलाई सम्हालिहाल, होइन भने जिन्दगी प्लाट होस् होइन। बिहा गर्छु भनेर माला उन दिएको पैसा त प्लिज ए प्लिज चिप्लियो पो त हो। एनिवे
मुमा के तामजे किन ज्या ज्या जीवम तामजे किन बढी सी जीवम गे पैसा।
के भनेको यो गाली गरेको क्या आशीर्वाद?
मिस्टर प्रराले छ नि छोटु हामीलाई त के भने ओइ रन्डा रन्डी हो रे हामीले त।
रन्डा त ठिक छ, रन्डी चाहिँ नभन, छोरी मान्छेलाई मुटु दुख्छ हेर केटा हो। मलाई त भन्दा हुन्छ, फरक पर्दैन।
तपाईँले हेपेपछि मलाई अरूले नि हेप्छ कि आफ्नै मान्छेले हेप्छ नि, अरूले हेप्दैन मलाई।
नभन भन्दैछु त हो।
हेपेको हुन्छ नभन, चित्त दुख्छ बिचरा मेरो मायाको। उसलाई भन्नुभन्दा मलाई भन्नु भनेको छु त। मैले सधैँ उठ्नु भन्थ्यो, आज उठ्नु नभनेको एउटै शब्दमा उसले कपडा देखा हो क्या, नयाँ कपडा किनेर रहेछ आज। के हो यो?
मेरो मायाको भन्यो नि त कति
विदेशतिर कन्स्ट्रक्सन लाइनतिर काम गरेर जस्तो सेम ड्रेस छ त, तलदेखि माथि त्यसलाई के पो भन्छौ? मैले पनि लगाएको हो पहिला पहिला, 4-5 वर्ष त लगाएको, बिर्स्यो आजकल त लाउनै छोड्यो। के हो भने डाङ्ग्री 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 भन्छ त्यसलाई।
मलाई चाहिँ आज खुसीको कुरा सुन्न पायो, मुखबाट खुसीको कुरा सुन्न पायो।
कसलाई हेर,
त्यो मेरो मायाको भन्नु न, फेरि दुईटा रोज हाल्नु, दुईटा रोज,
मैले पनि लगाएको डाङ्ग्री पहिला, गाई चरो होइन सिम डाङ।
दुईटा रोज हाल्नु न।
हजुर
मेरो मायाको, फेरि एकचोटि मेरो मायाको भन्नु त, म फेरि उठेर नाच्छु।
कटी माया गर्दैन थोतेर भने
मेरो मायाले भन्नु न एकचोटि, मेरो मायाले भन्नु न।
भने पहिला गए जाऊ।
रोज हान न यार, दुईटा रोज हान न गाइस, ट्याप पनि नयाँ कुराहरू सबलाई म धुती धुती हान्छु नि फेरि। मेरो मायाले भन्नु न, मायाले भन्नु न, भन्नु न प्लिज।
हेलो भन्दैन। पहिला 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 गए, पहिला जानु मन लाग्छ भने जाँदा हुन्छ। कुन बजारमा र साला मैले चुट्टै नखाएको, मतलब कुन लभमा हो र मैले धोका नखाएको। म यो माया पनि देखाउँछु।
कसले लान्छ र मलाई? जान्छु भन्दा पनि लाँदैन, थदेको बुढी हो भनेपछि खुली त पारिदिइहाल्छ नि, लाँदै लाँदैन मलाई।
त्यसो भए कुरेर बस, नेपाल आउँदै
जाने हो भने जहिले गइसक्छु त नि, जाने हो भने जहिले गइसक्छु त नि।
जाने मन छ भने जाउँ न त हौ।
थदेको बुढी हो भनेपछि कसले पनि लाँदैन, अनि के गर्नु त नि?
त्यो चाहिँ मेरो याक्स थियो भन न।
यहाँ खुली त देखिरहेको छौँ सर्लङ्गै, अनि यहाँ भने कसरी भन्छ?
अब बुढी भने चाहिँ कसरी मान्छ त?
मेरो मायाले भन्नु नि बाबा एकचोटि भन्नुहोस् न,
भगवान कसम डल्लै मरौँ जस्तो हुन्छ हौ मलाई त यिनीहरूको माया देख्दा। माया गरेको कि फकाएको हो कि, म त अजीबदेखि अचम्म पनि लाग्थ्यो। के हो यो?
भन्नुहोस् न एकचोटि भन्नु न, कसरी सम्मान गर्ने भन्छु न।
रक्सी खाँदै हो ब्रो रे? होइन, अघि नै खाएर आएको, अहिले लाइभ बसिरहेको छु राजा।
मेरो मायालु भन्छ न।
मैले मायालु चाहिँ कहिले भन्दिनँ, बरु माया चाहिँ भन्छु।
अनि अघि किन भन्नु त अनि मेरो मायालाई किन मलाई
ए आम्मा,
भन्नु न छिटो न।
तिमीलाई मैले मायालु भन्दा तिम्रो 4 वर्ष आयु बढ्छ भने भनिदिउँला। गाइज मेरो मायालुलाई घरबाट निकाल त, म बाहिर बसिरहेको छु। भोटे कुकुर उता सालो केटोलाई बाँध्नु ला। सालो केटो कहाँ गयो आजकल?
सालो केटा हुनुहुन्न, बाबा हुनुहुन्छ, सुतिसक्नुभयो।
अहिले त ससुरा बुढै नै आइछ। सालो बाबु
बाबा हुनुहुन्छ, सुतिसक्नुभयो। सालो काममा होला, ड्युटी होला।
ससुरा बा कतिखेर सुत्नुहुन्छ?
अघि सुतिसक्नुभयो, 10 बजे 9 बजे नै।
मैले त्यसो भए 8 बजे आउँछु। ससुर बासँग पनि एकचोटि गिभिङ टक गर्नु पऱ्यो क्या।
साँच्ची हो, भोलि भोलि है म ट्याक्क 8 बजेतिर आउँछु।
8 बजे 8 बजे आउनु नि फेरि अगाडि नै, न तपाईँहरूको जस्तो बानी छ, सर्लक्कै सुतिहाल्नुहुन्छ नि फेरि।
हामी पनि सर्लक्कै सुत्ने त हो।
ए मेरो मायाले भन्नु न एकचोटि।
पछाडि के छ हौ क्या कप्पामा भन्दा पछाडि कप्पामा धेरै छ।
मेरो लागि सामानहरू हो कि एक सुटकेस त है,
हजुर
एकचोटि मेरो मायाले भन्नुहोस् न।
तिमीले अर्को सामान त झन् सुटकेसमै बोक्नु नसक्ने भएको छ आजकल के भन्नु। रिस उठाएको उठाएको गर्छ जाडोमा।
कसले रिस उठायो तपाईँलाई?
तिमीले सामान
म त झन् गरिरहेको छु, तपाईँले चाहिँ रिस उठाउँछ मलाई बेला बेला।
होइन, मतलब मैले बोल्न नजाने कि तिमीले बुझ्न नजाने हो? तिम्रो लागि मैले एउटा सर्ट किनिदिएको थिएँ कि बुढाबुढीको सर्ट चाले लाउँदा पनि भइहाल्छ नि बुढाबुढीलाई नि, तिमीले पनि लाउने बिहा गरेपछि त्यही सामान अहिले जाडो अब त हट्याट्याक्कै जानु।
गाइस, बुढाबुढीको मायालु होइन अब त बुढाबुढीको।
लपर्दै गएपछि त माया बढ्दै जान्छ। के यो फेरि चुरुप्प पार्नु न ब्रो रे। हस्, म फेरि एकदम इमान्दारी मान्छे हो, भनेको मानिहाल्छु क्या। इमान्दारी हुनुपर्छ जिन्दगीमा, सबले माया गर्छ। बाङ्गो टेढो भयो भने त ए साला यो त यस्तो पो छ भन्छ। उहाँले भन्नुभयो मलाई चुरुपो पार्नु भने ट्याक्क। जिन्दगीमा इमान्दारी भयो भने मान्छन् सबले, बाङ्गो भयो भने हेर्छन् सबले। मलाई कसैले हेर्दैन।
अनि हाम्रो सर्ट खोइ त, कस्तो कलरको सर्ट हो खोइ देखाउँ त, जोडीवाला सर्ट हेरौँ न।
मैले लाखको लाखै गर्छु, कालो भएको छ आजकल।
कालो भए पनि यहाँ त के देखिन्छ के?
यिनीहरूले बुझ्दैन फेरि, सोझो साझो मात्रै छ।
चार जानु त, ट्याप ट्याप पनि गरिदिनु न।
मैले त मेरो टुक्कामा अहिले पनि मेरो पनि कालै भएको छ सर्ट भन्छ कि भनेको होइन रहेछ।
ठुलो
ठुटो होइन हौ, सिँगै छ। हेर्दा ठुटै देखिन्छ तर सिँगै हो।
ठोटो थुतु।
अहिले चाहिँ शुद्ध आयो है, थुतु भन्यो।
थुतु।
Yes please.
New year आयो कि न्यु इयर के गर्नु, कहाँ जानु?
निम्बु खाने भनिदेऊ।